सङ्घीयतासँगै विद्यालय शिक्षाका योजना तथा कार्यक्रमहरू अहिले अन्यलमा परेका छन्। शिक्षाका कार्यक्रम स्थानीय तहमा गएपछि शिक्षा क्षेत्रको व्यवस्थापन र सेवा प्रवाह अन्यलमा परेको भन्दै सरकारले शैक्षिक कार्यक्रम पुनर्संरचना गर्न लागेको छ।
विद्यालय शिक्षामा बालबालिकाको पहुँच बढाउन, गुणस्तर वृद्धि गर्न, सेवा प्रवाहमा चुस्त दुरुस्त बनाउने उद्देश्यले सरकारले 2073-74 सालबाट विद्यालय क्षेत्र विकास योजना सञ्चालनमा ल्याएको हो। अन्तर्राष्ट्रिय विकास साझेदारको 15 खर्ब रुपियाँको सहयोगमा सञ्चालनमा आएको थियो। 7 वर्षे विद्यालय क्षेत्र विकासको यो कार्यक्रम संघीयतासँगै स्थानीय तहमा गएपछि अन्यल थपिएको हो। अहिले यो कार्यक्रम कसरी चलिरहेको छ भन्ने विषयको जानकारी शिक्षा विभागका अधिकारीलाई नै छैन।
रिपोर्टिङ भइरहेको छैन। हामी शिक्षा कार्यालयलाई जस्तै गरेर आदेश गर्न पनि सक्दैनौँ। अब त्यो कारणले गर्दाखेरि पनि अप्ठ्यारो भयो, जसका कारण फुकुवा अप्ठ्यारो भयो, शिक्षकको तलब भत्तामा अप्ठ्यारो भइरहेको छ, थुप्रै समस्याहरू छन्। अब त्यो एसएसडिपीको मिसन आइरहेछ, अब त्यसलाई कसरी सञ्चालन गर्ने?
दाताको सहयोगबाट नेपालमा सञ्चालित शिक्षाका कार्यक्रम बारेमा 6 महिनाको एकपटक दातालाई प्रगति प्रतिवेदन प्रस्तुत गर्नुपर्ने प्रावधान छ। तर प्रावधान अनुसार स्थानीय तहले विद्यालय क्षेत्र विकास योजनाको प्रगति विवरण नबुझाउँदा कार्यक्रम नै अन्यलमा परेको भन्दै शिक्षा मन्त्रालयले पुनर्संरचना गर्ने भएको हो।
हामीले सकेसम्म सङ्घीय संविधान हुन्छ भन्ने सोचाइ राखेरै पनि बनाएको हो त्यो एसएसडिपी बनाउँदा। तर अब अहिले संविधान बमोजिम त्यसको पनि रिस्ट्रक्चरिङ गर्नुपर्ने हुन्छ। हामीले चाहिँ त्यो सम्बन्धित दात्री निकायहरूसँग पनि बस्नुपर्ने हुन्छ, अर्थ मन्त्रालयसँग पनि बस्नुपर्ने हुन्छ। केही चिजहरू केन्द्रमा हुन्छ होला, केही चिजहरू प्रदेशमा हुन्छ होला, केही चिजहरू विद्यालय स्थानीय तहमा हुन्छ होला। अब हामीले एकातिर त्यो छलफल पनि गरिरहेछौँ अहिले।
अहिलेको अन्यल हटाई संविधानको भावना अनुसार विद्यालय तहको शिक्षाका सबै कार्यक्रमको रेखदेख, परीक्षा सञ्चालन र मूल्याङ्कन पद्धतिमा स्थानीय तहले पहिलेको भन्दा सुधार गर्न आवश्यक देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ नारायण किलम्बु, काठमाडौँ।